एकजना वृद्ध बुवा चाहिँ यसरी साइकल कुदाएर जान नसक्ने अवस्था भएपछि यो उकालोमा यसरी साइकल नसकी नसकी डोर्याएर जानु परेको अवस्था छ। यहाँनिर सिङ्गल मान्छे हिँड्न त यति गाह्रो भइरहेको छ अहिले भने झन् दिनदिनै बर्खा लागिरहेको छ, झन् चिप्लो हुने अवस्था छ, झन् त्यतिखेर कस्तो अवस्था होला। आखिर यो कहिलेसम्म हो र यसको कहिले चाहिँ काम कम्प्लिट हुने हो? आजसम्म यो पुल बनेको 9 वर्ष पुरा भइसक्दा पनि 10% बाँकी रहेको काम हुन सकिरहेको छैन। न त फरार भएको ठेकदारलाई नै खोज्ने प्रयास गरियो, न त दुईटा वडाले नै बनाउने प्रयास गरे। यतिसम्म भइसक्दा पनि न त यहाँ नगरपालिकाले चासो दिएको छ, न त दुईटा वडा 6 र 5 ले चासो दिएको छ। रतुवामाई टेलिभिजन मार्फत रतुवामाई न्युज अपडेट हेरेर बसिरहनु भएको यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु आजको न्युज अपडेटमा। र आज म न्युज अपडेटको क्रममा रतुवामाई नगरपालिका वडा नम्बर 6 जोरपैनी र वडा नम्बर 5 गोविन्दपुर जोड्ने अलपत्र अवस्थामा छोडिएको कट्नु पुलमा छु यतिखेर। र यो पुलले कस्ता कस्ता समस्याहरू निम्त्याएको छ यस ठाउँका बासिन्दालाई भन्ने बारेमा आजको न्युज अपडेट लिएर आएको छु। र यहाँको समस्याको बारेमा र यो अलपत्र अवस्थामा छोडिएको पुलको अवस्थाको बारेमा थाहा पाउनको लागि कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियो मेरो युट्युब च्यानल सुमन बिष्ट काजीमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानल सुमन बिष्ट काजीलाई पनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। र फेसबुकबाट यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले सक्दो सेयर र लाइक गरेर पनि सबैमाझ यो भिडियो पुर्याइदिनु होला। र यो भिडियोको माथि लिङ्कमा मैले मेरो युट्युब च्यानलको लिङ्क पनि राखेको छु, त्यहाँ गएर पनि तपाईँहरूले डाइरेक्ट मेरो युट्युब च्यानलमा गएर यो भिडियो हेर्न सक्नुहुन्छ र च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। यो भाग चाहिँ वडा नम्बर 5 तिरको उकालो भाग हो र यहाँ चाहिँ कसैले पनि यो भागबाट चाहिँ साइकलमा होस् चाहे सफारीमा होस्, यहाँबाट चाहिँ कसैले पनि कुनै पनि सामानहरू चाहिँ यहाँबाट लान सक्ने अवस्था नै छैन। र यहाँबाट चाहिँ एकजनाले कुनै पनि सामान लाने आँट पनि गर्न सक्दैन, किनकि यो एकदम धेरै नै उकालो छ र यहाँनिर चाहिँ धेरै नै शास्ति भोगिरहनु परेको छ यहाँको बासिन्दाहरूले। र यो उकालोबाट चाहिँ सामान कटाउनको लागि चाहिँ एकजना नभइकन तिन तिनजनाको आवश्यकता पर्ने कारणले गर्दा पनि यहाँले चाहिँ धेरै नै शास्ति भोगिरहनु परेको छ यहाँका बासिन्दाहरूले। आखिर यो कहिलेसम्म हो र यसको कहिले चाहिँ काम कम्प्लिट हुने हो र वडा नम्बर 5 को जनप्रतिनिधिले यसलाई कहिले बुझ्नुहुने हो? आश छ छिटै बुझ्नुहोस्। र योभन्दा पनि अझै उकालो 6 नम्बरतिर झन् रहेको छ र त्यसतर्फ चाहिँ अब म तपाईँहरूलाई लिएर जाँदैछु। यो चाहिँ 6 नम्बरतिरको उकालो देख्न सक्नुहुन्छ। यो चाहिँ 5 नम्बरको भन्दा पनि धेरै नै उकालो रहेको छ यहाँनिर चाहिँ। र यहाँ चाहिँ एक्लै साइकलमा कसैले पनि एक बोरा धान लाने आँट पनि गर्न सक्दैन, किनकि यो चाहिँ एकदम धेरै अग्लो छ, उकालो छ। र यहाँनिर चाहिँ कम्तीमा पनि एउटा साइकलमा एउटा धानको बोरा लान ठेल्न पनि दुईजनाको आवश्यकता पर्दछ, दुईजना नभए चाहिँ उकाल्न गाह्रै पर्छ। र यहाँनिर चाहिँ एउटा ट्र्याक्टरले लोड लानु पर्यो भने पनि यहाँ माथि पुलसम्म पुग्नलाई चाहिँ गाह्रै अवस्था पर्छ। यहाँनिर चाहिँ आजसम्म चाहिँ 5वटा दुर्घटना भइसकेको छ, जसमा दुईवटा सफारी पनि दुर्घटना भइसकेको छ। र अस्ति भर्खर एउटा सफारी माथि जाने क्रममा यहाँनिर चाहिँ आएर यो बुट्टाले अड्याएर चाहिँ क्षति हुनबाट बचाएको थियो यो बुट्टाले। र यहाँनिर चाहिँ एकजना वृद्ध बुवा चाहिँ यसरी साइकल कुदाएर जान नसक्ने अवस्था भएपछि यो उकालोमा यसरी साइकल नसकी नसकी डोर्याएर जानु परेको अवस्था छ। यो समस्या वृद्ध वृद्धाको मात्र नभएर यहाँ बस्ने सम्पूर्ण स्थानीयवासीहरूको समस्या नै हो। र यो समस्यालाई रतुवामाई नगरपालिका र दुईटा वडा 6 र 5 ले हेर्न चाहिरहेको हो, यस्तै होस् भनेर वा यसको विकास गर्नुपर्ने हो, यहाँनिर चाहिँ पुनर्निर्माण गर्नुपर्ने हो, यो के हो उहाँहरूले जानेर छिटोभन्दा छिटो यसको चाहिँ काम अघि बढाउनुहोस्। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हिँडेर चढ्न समेत गाह्रो भइरहेको अवस्था छ। र यहाँबाट अहिलेको वृद्ध हजुरबाले कसरी साइकल डोर्याएर चाहिँ माथिसम्म पुग्नुभयो होला भन्ने भइरहेको छ मलाई। यहाँनिर सिङ्गल मान्छे हिँड्न त यति गाह्रो भइरहेको छ अहिले भने झन् दिनदिनै बर्खा लागिरहेको छ, झन् चिप्लो हुने अवस्था छ, झन् त्यतिखेर कस्तो अवस्था होला। र यहाँनिर चाहिँ दुईवटा साइकल पनि दुर्घटना भइसकेको छ, जसमा यहाँबाट साइकल आउने क्रममा चाहिँ यहाँनिर चाहिँ लडेर दुईजना घाइते पनि भएका थिए। र पोहोर साल एउटा साइकलबाट पनि एकजना यहाँनिर घाइते हुनुभएको थियो, जसमध्ये चाहिँ बाइक दुर्घटनामा परेर पनि एकजना घाइते हुनुभएको थियो। यतिसम्म भइसक्दा पनि न त यहाँ नगरपालिकाले चासो दिएको छ, न त दुईटा वडा 6 र 5 ले चासो दिएको छ। आखिर यो भोट माग्न आउँदा मात्रै भोटको लागि भोट लोभ्याउने हिसाबले मात्र हो कि यहाँनिर पुल बनाइदिन्छौँ भनेर आश्वासन देखाउने र जितिसकेपछि चाहिँ नबनाउने हो या के हो? आखिर यहाँनिर चाहिँ किन यसरी यस्तो गरिएको छ? यति जोखिमपूर्ण यात्रा गर्नको लागि चाहिँ मान्छेहरूले यहाँनिर समस्या भोगिरहँदा पनि यहाँनिर चाहिँ सरकारले किन यसरी ठुलो ठुलो हेरेर बसेको छ र यसको पुनर्निर्माणमा किन लागिरहेको छैन? आखिर भोट आफ्नो पोल्टोमा पार्दा मात्रै यहाँनिर चाहिँ नेताहरू खुसी भएर भोटको लागि मात्रै भाषणमा भन्ने हो, बनाइदिन्छु भनेर, या रियलमै बनाउनु पर्ने हो, उहाँहरूले जान्ने कुरा हो। र अब आउँदो आर्थिक वर्षमा चाहिँ यहाँनिर चाहिँ यो पुलले चाहिँ पूर्णता पाओस् र कुनै पनि राजनीतिक दलले चाहिँ मुखले मात्रै भाषणमा ठिक्क पार्ने र रियलमा नबनाउने होइन कि मुखले जस्तै यहाँहरूले ठिक्क पार्नुभएको छ भाषणमा भोट माग्न आउँदा, त्यसरी नै यहाँले चाहिँ काम गरेर देखाउनुहोस्। र अर्कोपल्टदेखि चाहिँ यहाँले चाहिँ कुनै पनि नेताले भोट माग्न आउँदा भाषणमा मात्रै सीमित होइन कि यहाँले चाहिँ 2084को चुनावमा चाहिँ यहाँहरूले मुखले भाषणमा भन्न सकेका कुराहरू चाहिँ रियलमा पनि यहाँहरूले गर्न सक्नुहोस् भन्दै यो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो र अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्यामेराम्यान युनिक सुवेदीका साथमा सोहन बिष्ट, रतुवामाई 6, जोरपैनी, मोरङ।